नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्ज सुनेर बस्नुभएको सम्पूर्णलाई आजको यस चितवन बहसमा स्वागत छ। आज हामी कार्यक्रममा एउटा विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री कृष्णप्रसाद शर्मा खनालज्यूसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ अचेल?
अब अहिले त खास गरी अब बजेट भर्खरै संसदमा पेस भएको छ। त्यो बजेट बनाउनलाई अब हामी त्यसमा ध्यान केन्द्रित गऱ्यौँ।
हजुर।
कतिपय चाहिँ नि यो ऐनखेरि कानुन आउँदाखेरि हामीले चाहिँ किताबखाना प्रदेश निजामती कर्मचारी किताबखाना त्यसलाई हामीले कार्यान्वयनमा ल्यायौँ। त्यसपछि प्रदेशमा आउने कर्मचारीहरूको चाहिँ आफ्नै चाहिँ नि किताबखाना रह्यो। त्यसो नहुँदा समस्या थियो, तलब खाना समस्या थियो एउटा। दोस्रो भनेको चाहिँ नि प्रदेशमा चाहिँ जति पनि कर्मचारीहरू छन् सङ्घबाट समायोजन भएर आएका छन् या सङ्घका छन्। त्यसो हुँदाखेरि चाहिँ सङ्घबाट आएका कर्मचारीहरूले चाहिँ सङ्घको प्रतिनिधित्व त्यहाँको मात्रै जवाफदेहिता हुने भयो, यहाँको त केही नहुने भयो। त्यसो भएको हुनाले प्रदेश निजामती कर्मचारी ऐन हामीले लिएर आयौँ अध्यादेश मार्फत भने पनि। दोस्रो भनेको चाहिँ स्थानीय तह सेवा, स्थानीय तहका कर्मचारी सेवा नियमावली हामीले लिएर आयौँ। यसले चाहिँ नि एउटा सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा एउटा नयाँ फड्को हो भन्ने मलाई लाग्छ। अब त्यसमा कतिपय कुराहरू मिलाएको छैन होला, त्यसलाई मिलाउँदै जाने सक्ने भयो। अब जे होस्, अब त्यो ऐन आइसकेपछि कर्मचारीको एउटा पाटो समाप्त भएको छ। दोस्रो चाहिँ खास गरी यो त सरकार हो, सरकारको त आफ्ना सबै निकायहरू हुनुपर्छ।
हजुर।
त्यसका लागि चाहिँ नि योले चाहिँ गृह मन्त्रालयको काम पनि यसले गर्छ। आन्तरिक मामिला भनेको चाहिँ यो गृह मन्त्रालय गर्ने काम हो, गृह मन्त्रालय हो। यो के रहेछ भन्दाखेरि म पनि यसमा चाहिँ अनभिज्ञ जस्तै थिएँ पहिले।
हजुर हजुर।
विश्वमा चाहिँ एकाध देशहरू बाहेक कहीँ पनि चाहिँ गृह मन्त्रालय भन्ने चलन रहेनछ। त्यो चाहिँ आन्तरिक मन्त्रालयले हेर्ने रहेछ। आन्तरिक मन्त्रालय भनेको गृह मन्त्रालय रहेछ। खास गरी नेपालमा, इन्डिया र अरू एकाध देशमा मात्रै यसलाई गृह मन्त्रालय भन्ने चलन रहेछ। तर हामीले चाहिँ नि यो अभ्यासमा जाँदाखेरि चाहिँ प्रदेशमा चाहिँ आन्तरिक मन्त्रालय भन्ने राख्यौँ र त्यो आन्तरिक मन्त्रालय त्यो पाटो पनि हेर्ने भएको हुनाले प्रदेश ब्युरो भनेर जो सङ्घमा चाहिँ यो अनुसन्धान हुन्छ नि, अस्ति अनुसन्धान कार्यालय अनुसन्धान हो, त्यसको चाहिँ पाटोको रूपमा काम गर्ने गरी प्रदेश ब्युरो परिषद, प्रदेश ब्युरो भनेर हामीले एउटा त्यो ऐन अगाडि सारेका छौँ।
हजुर हजुर।
अब सम्भवतः यही सदनले पास गर्छ। अहिले हामीले गरेको चाहिँ नीतिगत कुराहरू चाहिँ यिनै हुन्। चौथो भनेको चाहिँ खास गरी यो 4 वर्ष हुँदाखेरि पनि चाहिँ राजधानी त हामीले घोषणा गऱ्यौँ, तर राजधानीको आफ्नै भवन छैन, आफ्नै जग्गा छैन, कहाँ बनाउने छरपष्ट छ, अर्का घरमा भाडा लिएर बसेको छ मन्त्रालयहरू, सरकारी कार्यालयहरू।
हो।
यसको चाहिँ हामीले चाहिँ 6-7 ठाउँमा हामीले जग्गा पहिचान गरेका छौँ। त्यसलाई निरूपण गरेर हामीले माथि पठाएका छौँ र हामी चाहिँ र त्यसको लागि बजेट पनि छुट्याएको छ। अब कार्यान्वयन जानुपर्छ भनेर आफ्नै मन्त्रालय बनाउने, आफ्नै भवन, सबै निकायहरू आफ्नै गर्ने भन्ने एउटा यो हामीले गरेका छौँ। र जति पनि प्रदेश स्तरका चाहिँ कार्यालयहरू रहन्छन् त्यो चाहिँ हेटौँडामा रहनुपर्छ भनेर हामीले नीतिगत निर्णय गरेका छौँ। त्यसको प्रक्रिया पनि सुरु भएको छ। त्यसो गर्दाखेरि चाहिँ नि खास गरी अब यहाँको हाम्रो चाहिँ 3 नम्बर प्रदेशको चाहिँ नि राजधानी यहाँ भएपछि उदाहरणको रूपमा राष्ट्र ब्याङ्कको चाहिँ क्षेत्रीय कार्यालय यहाँ रहनुपर्छ पर्दैन, त्यो त वीरगन्जमा छ, अनि त्यो त 2 नम्बर प्रदेश भयो, त्यस कारण यहाँ पनि चाहिन्छ।
हजुर।
एउटा उदाहरण मात्रै, सबै ब्याङ्कहरूका क्षेत्रीय कार्यालय यहाँ चाहियो, प्रादेशिक कार्यालयहरू, लोकसेवाको प्रादेशिक कार्यालय त यहाँ छँदैछ, अरू सबै नै त्यसरी हुनुपर्छ। त्यसो भन्दाखेरि सहज हुन्छ भन्ने हिसाबले हामी त्यसरी नीतिगत हिसाबले हामी लागेका छौँ।
राजधानी भइसकेपछि राजधानीमा हुनुपर्ने आवश्यक कुराहरू सबै थोक हुनु पर्यो।
हुनुपर्ने सबै कुरा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर। अहिले नयाँ बजेट पनि पास भइसकेको छ नि सर?
नयाँ बजेट पास भएको छैन।
हजुर।
नयाँ बजेट संसदमा हामीले यो चाहिँ ज्येष्ठ असारको 1 गते हामीले चाहिँ संवैधानिक व्यवस्था हो त्यो संविधानले परिभाषित गरेको त्यहाँ हामीले चाहिँ पेस गरेका छौँ। र विनियोजित सबै त्यहाँ बजेट मात्रै आएन, विनियोजित रकम पनि कहाँ कसरी कतिको परेको छ भन्ने कुराहरू हामीले चाहिँ नि अब माथिको भाषामा हामीले चलन चल्तीको भाषामा हामीले बोल्दा रातो किताब भन्छ होइन, त्यो उसमा चढाएर अब हामीले चाहिँ पेस गरेका छौँ।
हजुर हजुर।
अब आज सम्भवतः आजबाट विनियोजन विधेयकमाथि कहाँ कति रकम पर्यो, कसरी पर्यो अनि यी सबै बारेमा सबै सांसदहरूले चाहिँ आफ्नो धारणा राख्ने क्रम आजबाट सुरु हुन्छ। सम्भवतः विनियोजित छलफल सकिएपछि अनि एउटा पारित गर्ने प्रक्रियामा जान्छ र हामी लगभग हप्ता दिनभित्रमा यसलाई पारित गर्छौँ,
योजना पेस भइसक्यो, पारित गर्न बाँकी रह्यो।
पारित गर्छौँ। त्यो स्वाभाविक हुन्छ, पास हुन्छ र साउन 1 गतेबाट कार्यान्वयनमा जान्छ। जहाँसम्म बजेटसँग जोडेर तपाईँले केही कुरा चाहिँ अब खास गरी म एउटा जनप्रतिनिधि चितवनको होइन, तपाईँकै क्षेत्रको, त्यसो भएको हुनाले पनि बजेट कहाँ कहाँ पऱ्यो, के के पऱ्यो भन्ने चासो लाग्नु तपाईँलाई स्वाभाविक हो है, स्वाभाविक हो।
हजुर हजुर। हो, मैले त्यसैले नै यो कुरा जोड्न चाहेको थिएँ सर। हजुर।
तर मैले चाहिँ नि यो बजेटका सन्दर्भमा मेरो चाहिँ अलग धारणा छ। बजेट आवश्यकताले विनियोजित हुनुपर्छ भन्ने पहिलो मेरो कुरा हो। दोस्रो कुरा भनेको चाहिँ खास गरी अहिलेसम्मको अभ्यासमा चाहिँ जो पहुँचवाला नेता छ उसको क्षेत्रमा बजेट जाने र अन्यत्र ध्यान नपुग्ने यो परिपाटीबाट हामी गुज्र्यौँ, त्यसलाई तोड्नुपर्छ भन्ने हिसाबले हामी लागेकै छौँ। त्यस कारणले यो बजेट चाहिँ नै निमुखा जसले माग गर्न सक्दैन, जसले पहुँच पुर्याउँदैन त्यो ठाउँमा पनि पुग्नुपर्छ भन्ने मेरो चाहिँ नि उद्देश्य हो।
हजुर।
दोस्रो कुरा भनेको चाहिँ बजेट चाहिँ दबाबको भरमा भन्दा पनि आवश्यकताको भरमा जानुपर्छ र त्यो चाहिँ दीर्घकालीन रूपमा टिकाउ खालको हुनुपर्छ र त्यसले चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, जनता त्यसमा जोडिएको हुनुपर्छ। यो त्यो ढङ्गले भन्ने नै मलाई लाग्छ। त्यसो भएको हुनाले बाटोघाटोको पिच गर्ने कुरा, कुलो लाइनिङ गर्ने कुरा, पार्क बनाउने कुरा, यी अनेकौँ कुराहरू चाहिँ जोडिएका छन्। त्यसको बारेमा म त्यति व्याख्या गर्न लाग्दैन, किन त्यसमा पैसा परेकै छन् होइन, त्यसमा पैसा परेका छन्।
हजुर।
अब यो चाहिँ कस्तो छ हाम्रो आकाङ्क्षा भने जति पैसा हाले पनि पुगेन नै भन्ने यो मनोवृत्ति पनि हामी छ। त्यसो भएको हुनाले पैसा गएको छ होइन, धेर थोर पैसा कति भयो भन्दा पनि सम्बोधन भयो कि भएन भन्ने कुरा मूल कुरा हो, त्यो भएको छ। तर म चार पाँचवटा कुरा चाहिँ तपाईँलाई चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, अवश्य सर, अवश्य।
खास गरी पूर्वी चितवन भन्ने बित्तिकै पूर्वी चितवन र पश्चिम चितवन भन्ने जानिन्छ।
हजुर।
त्यो हिजोदेखि नै त्यो भेगीय सोचाइ दृष्टिकोण छ चितवनमा, हामीले त्यसलाई भनौँ होइन, व्यक्त गरौँ नगरौँ त्यो छ। र खास गरी आधी जनसङ्ख्या पूर्वमा बस्छ र त्यसो भएको हुनाले बकुलर अस्पताल चाहिँ केही हामीले गत साल 2 वर्ष अगाडि त्यसलाई प्रदेश स्तरको अस्पताल भनेर नाम हामीले चाहिँ त्यसलाई पदोन्नति गऱ्यौँ, त्यसलाई स्तर उन्नति गऱ्यौँ।
हो हो।
त्यसपछि यसपटक चाहिँ नि विशिष्ट सेवा दिने हिसाबले, विशिष्टकृत गर्ने हिसाबले चाहिँ नि त्यसलाई हामीले त्यो सेवा दिने हिसाबले हामीले निर्णय गरेका छौँ। त्यसको लागि बजेट छुट्टिएको छ। डायलिसिस सेवालाई पनि त्यहाँलाई अझै परिष्कृत गर्ने भन्ने कुरो छ र त्यो अस्पताल चाहिँ पूर्वी चितवनको एउटा गहनाको रूपमा अगाडि बढ्दैछ, एउटा त्यसलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। दोस्रो कुरा हाम्रो पूर्वी चितवनको एउटा गहनाको रूपमा रहेको आयुर्वेदिक अस्पताल, जिल्ला आयुर्वेद अस्पताल, तपाईँ हामीलाई बुझेसम्म चाहिँ सकेसम्म जिल्ला स्तरीय कार्यालयहरू सदरमुकाम नै हुने गर्छ।
हजुर।
तर जिल्ला आयुर्वेद अस्पताल चाहिँ जिल्लाको सदरमुकामभन्दा बाहिर रत्नगरमा आयो, हाम्रो लागि त्यो एउटा खुसीको कुरा हो। त्यसलाई प्रदेश स्तरको अस्पताल बनाउने भनेर हामीले निर्णय गऱ्यौँ, त्यसको स्तर उन्नति भयो। दोस्रो त्यसमा त्यति मात्रै होइन, हामीले चाहिँ त्यसलाई भवन बनाउनुको लागि र आफ्नै अब यो औषधि निर्माण गर्ने कम्पनी भने वैद्यखाना, हाम्रो बोलीचालीको भाषामा वैद्यखाना, त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेर यसपटक 3 करोड 94 लाख रुपियाँ बजेटै छुट्टिएको छ र त्यो कार्यान्वयनको बाटोमा चाहिँ नि गएको छ।
हजुर हजुर। वैद्य खाना।
र चाहिँ अब त्यो यसपल्टदेखि चाहिँ नि क्लिनिकल टेस्ट पनि त्यहीँबाट सुरु गर्ने, ओपिडी सेवा पनि क्लिनिकल टेस्ट पनि गर्ने भनेर त्यो भएको छ। र त्यहाँ म अस्ति जाँदाखेरि त्यहाँको डाक्टर मेसुले एउटा अल्ट्रासाउन्ड मेसिन चाहिएको थियो भन्नुभयो। अनि कति चाहिन्छ भन्दा यति चाहिन्छ भनेपछि मैले तत्कालै त्यसलाई रकम विनियोजित गरेर चाहिँ गएर अहिले खरिद प्रक्रियामा छ, अब केही दिनपछि त्यो आउला। त्यस कारणले त्यो एउटा हामीले चाहिँ एउटा गर्न खोजेको राम्रो कुरा त्यो हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
दोस्रो चाहिँ नि हाम्रो रत्नगरको आडमा भएर बग्ने लौरी खोल, लौरी खोलको बारेमा त्यसको इतिहासको बारेमा मैले बताइरहनु पर्दैन।
हो।
त्यसलाई संरक्षण बिना, संरक्षणको अभावले त्यो चाहिँ बिग्रिएको छ, त्यति अस्तव्यस्त स्थिति छ। गत 2 वर्ष अगाडि पनि मैले 50 लाख रुपियाँ, 55 लाख रुपियाँ चाहिँ त्यसलाई विनियोजित गरेको थिएँ, तर त्यो कार्यान्वयन हुन सकेन, विविध कारणले हुन सकेन। अब अहिले त्यसलाई डिपिआर पनि बनिसकेको र त्यहाँको जनताहरूको भेलाबाट पनि त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने हिसाबले पनि अगाडि बढिसकेको हुनाले यो बहुवर्षीय योजनामा पर्ने गरी अहिले केही रकम छुट्याइएको छ र त्यो बहुवर्षीयमा जान्छ र त्यसमा 2-3 ठाउँमा ताल बनाउने, अब त्यो डिपिआर अनुसार त्यसलाई त्यसरी एउटा हामीले त्यसलाई अगाडि बढाउने त्यो गरेका छौँ।
तेस्रो खास गरी हामी चितवन, पूर्वी चितवन, त्यसमा पनि म निर्वाचित भएको जो क्षेत्र छ त्यो चाहिँ अधिकांश बफर जोन एरियामा पर्छ र राष्ट्रिय निकुञ्जले घेरिएको छ होइन, वरेन्द्रबहादुर जङ्गलले पनि घेरिएको छ।
हजुर। हो।
जङ्गली जनावरले चाहिँ नि त्यहाँ चाहिँ मान्छे मार्नेदेखि लिएर लगाएको अन्नबाली पनि केही खान नपाउने जो स्थिति छ त्यसलाई कन्ट्रोल गर्ने हिसाबले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कसरी गर्ने त? हामीले त्यो जनावर नभए पनि भएको छैन, त्यो जनावर देखाएर डलर लिएर चाहिँ पैसा लिएर हामीले बालबच्चा पाल्नु परेको छ, त्यो पर्यटकीय एरिया पनि हो। त्यसो भएको हुनाले त्यहाँ चाहिँ कङ्क्रिट वाल निर्माण गर्ने भनेर गत सालदेखि नै त्यो योजना अगाडि बढाइएको छ र अहिले पनि त्यो अगाडि बढाइएको छ। खास गरी रतनगरको चाहिँ नि बद्रिनी साइडबाट त्यसलाई निरन्तरता हुने गरी केही रकम, केही करोड रकम छुट्टिएको छ र कुमरोजको जिन्दगानी घाटबाट निरन्तरता दिने गरी रकम छुट्टिएको छ। त्यो काम अगाडि बढ्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको बसोबासको कुरा, हाम्रो आय आर्जनको कुरा, पर्यटकलाई आकर्षण गर्ने कुरा, कङ्क्रिट वाल चाहिँ वारी बसेर पारी चाहिँ गैँडा देखाउने कुरा, बाघ देखाउने कुरा, त्यसले गर्दाखेरि चाहिँ नि त्यो काम त्यो राम्रो भएको छ भन्ने लाग्छ। दोस्रो कुरा हाम्रो चाहिँ त्यहाँ चाहिँ यो पर्यटकीय एरिया सौरा क्षेत्र भएको हुनाले त्यहाँका व्यवसायी साथीहरूले चाहिँ नि क्यानोपी ब्रिज निर्माण गर्ने र अब चाहिँ जङ्गल सफारीमा पनि समस्या अनेकौँ छन्, तर यो पनि एउटा चाहिँ आकर्षणको अर्को केन्द्र, आकर्षणको अर्को चिज भएको हुनाले अब क्यानोपी ब्रिज सञ्चालन गर्नु पऱ्यो। त्यसको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने भनेर चाहिँ धेरै व्यवसायी साथीहरूको माग थियो मसँग, म त्यहाँको जनप्रतिनिधि भएको हुनाले र अहिले चाहिँ त्यसलाई क्यानोपी ब्रिजलाई अगाडि बढाउने भनेर अहिले रकम विनियोजित भएको छ।
हजुर।
यो पनि एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
हजुर।
त्यसरी नै चाहिँ नि हामीहरू चाहिँ पूर्वी चितवनमा रहेको एउटा हरिहर मन्दिर भन्ने छ, यो रत्नगरको 1 नम्बर वडामा पर्छ। त्यसको जग्गा पनि राम्रो छ, हाइवेमा छ र त्यहाँ चाहिँ दर्जनौँ बसहरू, तीर्थयात्रीका बसहरू आवजात गर्छन् र बास बस्नको लागि चाहिँ नै भौतारिन्छन् त्यहाँ रात साँझ आइपुग्यो भने। त्यो राम्रो धर्मशाला पनि छैन त्यहाँ। अनि अलिअलि कृष्ण मन्दिरमा अलिअलि बस्नुहुन्छ र त्यो अप्ठ्यारो भएको हुनाले एउटा धर्मशाला चाहिँ निर्माण गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ त्यो पढाइ पनि हुने पाठशाला पनि हो। त्यहाँ अब यो शास्त्रीसम्म पढाइ लैजाने, अहिले त प्लस टूसम्म त अहिले छँदैछ होइन, त्यसलाई उत्तर मध्यमा के भन्छ र त्यसलाई चाहिँ त्यो पाठशाला अगाडि बढाउने हिसाबले धर्मशालाको पनि विकास गर्ने हिसाबले अहिले त्यसलाई चाहिँ 3 करोड रकम विनियोजित भएको छ।
हजुर।
र यसभन्दा अगाडि पनि मैले लगभग 1.5 करोड जति पैसाको व्यवस्थापन प्रदेश सरकारबाट गरिसकेको छु र भवन पनि बनिराखेकै छ। त्यो एउटा चाहिँ त्यो बन्यो भनेदेखि पूर्वी चितवनमा चाहिँ धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
दोस्रो कुरा चितवन एउटा क्राउड भइसकेको छ, जनघनत्व बढेको छ र एउटा त्यो चाहिँ एउटा ट्रान्जिट जस्तो मान्छेको आवजात गर्ने ट्रान्जिट पोइन्टको रूपमा चाहिँ त्यो अगाडि बढायो हुनाले राम्रा नराम्रा सबै मान्छेहरू त्यहाँ त आउने भए। त्यसो भएको हुनाले त्यसलाई वाच गर्नको लागि चाहिँ पनि अब हामी चाहिँ प्रविधिमा जानुपर्छ भन्ने हिसाबले शान्ति चोकदेखि टिकौलीको गणेश चोकसम्म चाहिँ यो सिसी क्यामेरा जडान गर्नको लागि बजेट विनियोजित भएको छ। त्यसरी नै चाहिँ नि सौराहाको चाहिँ चरा चोकदेखि ड्यामसम्म सिसी क्यामेरा चाहिँ राख्नको लागि रकम विनियोजित भएको छ। त्यसो हुँदाखेरि त्यहाँ हुने सब गतिविधिहरू त्यसले चाहिँ वाच गर्ने भएको हुनाले भोलि कुनै नराम्रो घटना घटोस् हामी त्यस्तो माग त नगरौँ, तर त्यस्तो भयो भनेदेखि चाहिँ नि अपराधीलाई चाहिँ पक्र्नको लागि चाहिँ नि सजिलो सहज हुन्छ भन्ने हिसाबले हामीले यो काम गरेका छौँ।
हो। सहज हुन्छ।
यसपालि रकम विनियोजित भएको छ र यो चाहिँ प्रक्रिया अब साउन अगाडिदेखि अगाडि बढ्ला भन्ने मलाई लाग्छ। र खास गरी एउटा त्यो शान्ति चोक अब बकुलरदेखि माथितिर चाहिँ यो फुटपाथसहितको राम्रो बाटो बनाएर चाहिँ नि गार्डनिङसहित लाने एउटा प्रक्रिया त चलेकै छ गत वर्षदेखि नै।
हजुर।
प्रदेशले त्यसमा लगानी गरेको छ, लगानी गरेर भएको हो। अब हाई स्कुलबाट पनि चोकदेखि नै माथिबाट भएको छ। सौरा चोकबाट पनि त्यो ड्यामसम्मको लागि रकम विनियोजित भएर त्यो प्रक्रिया अगाडि बढाएको छ। त्यो फुटपाथसहितको नालासहितको त्यो आकर्षक बनेको छ, तपाईँहरूले देख्नुभएकै छ।
हजुर।
र हाम्रो चाहिँ नि त्यो बजारमा अब शान्ति चोकबाट उत्तर पनि गर्नुपर्छ भन्ने हिसाबले यसपटकबाट त्यो त्यहाँ पनि रकम विनियोजित भएको छ र हामी त्यसलाई सुन्दरता बनाउने कुरा, राम्रो बनाउने कुरा, सफा बनाउने कुरा, हरियाली बनाउने कुरा अनि यी सबै कुरामा हामी यसरी लागेका छौँ यो बजेटका सन्दर्भमा। अब अरू सानातिना बजेट, अब यो तटबन्धनको कुरा, त्यसपछि बाटो पिचका कुरा, फलाना ठाउँदेखि फलानासम्म 20 लाख 25 लाख यी कुरा त भइ नै हाल्छन्। त्यसको लागि चाहिँ म नगदी पैसा छ।
विशेष विशेष बजेट विनियोजन भएका कुराहरू चाहिँ अहिले हजुरले भन्नुभएका कुराहरू भए।
अहिले मैले चाहिँ यो चाहिँ अलिकति हाइलाइट गर्नुपर्ने, यसले चाहिँ केही त्यसको चाहिँ हाम्रो चाहिँ त्यहाँको चाहिँ विकासमा चाहिँ एउटा मोडल हुनु गर्ने, रोजगारीसँग जोडिने, हाम्रो स्वास्थ्यसँग जोडिने, हाम्रो धर्म आस्थासँग जोडिने कुराहरूको बारेमा मात्रै मैले तपाईँलाई यो कुरा राखेँ। अरू बाटाघाटाका कुराहरू अनि त यी कुराहरू छँदैछन्।
हजुर हजुर।
अब पुलहरू परेका कुरा पहिले नै गत वर्ष नै पऱ्यो, त्यो कुरा एउटा प्रक्रियामा छ। मठ मन्दिरका अनेकौँ कुराहरू छन्, त्यसमा पनि थोरै थोरै पैसा परेको छ अरूसँगतिर, किनकि अहिले अत्यधिक मात्रामा चाहिँ मन्दिरलाई पैसा हाल्थ्यो भन्ने चलन आएको छ अहिले हाम्रोतिर। अनि मैले भन्ने पनि गरेको छु, 33 कोटी देवता मान्ने मुलुकको जनता हामी, 33 कोटी देवता त छँदैछन्, उनीहरूका मन्दिर बनाउँदाखेरि चाहिँ यो रकम कतिले भ्याउने। त्यस कारणले यस्तो मन्दिर बनाऊँ जुन मन्दिरमा चाहिँ नि आय आर्जन दियोस्। जस्तो हरिहर मन्दिर बनायो त्यसले आय आर्जन दिन्छ, कृष्ण मन्दिर बनायौँ हामीले माथि आय आर्जन दिइराखेको छ, त्यो आफै पनि चलेको छ, मान्छे रोजरोटीसँग जोडिएको छ होइन।
हो हो।
अब भोलि त्यस्तै जयमैलाको राम मन्दिर छ, त्यसलाई हामीले गर्न सक्छौँ, त्यो आय आर्जनसँग जोडिन्छ होइन। यस्तो काममा गरौँ, घर अगाडिको चाहिँ मूर्तिलाई चाहिँ पैसा हाल्ने काम माग्ने काम नगर्नुहोस् भनेर मैले भनेको छु, भन्छु। तर मैले अहिले पनि भने 33 कोटी देवता हामीले मान्दै आएको, त्यसमध्येको एउटा मेरो यो हो भन्छ, गाह्रो छ हामी गोर्खाली मान्छेलाई है, यस्तै छ।
एकदमै राम्रो सर। जति पनि यो बजेट विनियोजन भए यी कुराहरू पारित हुनेमा त केही शङ्का छैन सर?
ए त्यो त छैन, त्यस्तो हुँदैन, पारित हुन्छ।
पारित हुने नै भयो। राम्रा योजनाहरू रहेछन् सर, पक्कै पनि यसले सफलता पायो भनेदेखि अझै धेरै राम्रो हुन्छ। यही आगामी आर्थिक वर्षमै हुन्छ, यही आर्थिक वर्ष।
यो साउन 1 गतेबाट कार्यान्वयनमा जान्छ, साउन 1 गतेबाट कार्यान्वयनमा जान्छ। यसमा कुनै समस्या छैन किताबमा आएपछि।
यसलाई अब यो पाटोलाई एकैछिन यतै राखेर अलिकति राजनीतितिर जोडौँ सर हामी। अहिले मन्त्री फेरबदल हुने कुराहरू पनि सुन्न आइरहेको छ मन्त्रालयमा, यसमा अलिकति केही जोड्न चाहनुहुन्छ सर?
यो चाहिँ तपाईँले जस्तो मैले पनि सुनेको छु है, बजारमा हल्ला छ।
हजुर।
तर कुरो के हो भनेदेखि चाहिँ नि यो हामी कसले दिएको, यो बाउले दिएको बपौती होइन, अंशमा ग्रहण गरेको कुरा पनि होइन। पद भन्ने कुरा पार्टी स्थायी हो र पद भनेको अस्थायी कुरा हो होइन, मैले त्यसरी बुझ्छु। र यो कसैले दिएको बपौती नभएको अंशमा पनि प्राप्त गरेको हुनाले र यो पार्टी निर्माणमा सबैको योगदान र लगानी छ होइन। त्यसो भएको हुनाले पार्टीले निश्चित अवधिमा कुनैलाई कसैलाई त्यो जिम्मेवारी दिएर पठाउँछ भने त्यो निश्चित अवधि पुरा गरेपछि ऊ फर्कनुपर्छ। अब अहिले पार्टीले चाहिँ नि तपाईँहरूलाई 6 महिनाको लागि पठाएको हो, अब तपाईँहरू फर्कनुपर्छ भनेपछि फर्कनुपर्छ। अब यो वा त्यो बहाना बनाएर चाहिँ नि टाँसिने कुरा राम्रो हुँदैन, गर्नु पनि हुँदैन। अब अहिले तपाईँ जुन ढङ्गले तपाईँले प्रश्न मलाई गर्नुभएको छ, तपाईँको आशय अनुसार चाहिँ नि बजारमा आएको चर्चा, सामाजिक सञ्जालमा आएको चर्चा अनुसार नै तपाईँले यो कुरा राख्नुभएको होला।
हजुर।
तपाईँ स्वयं पनि एउटा पत्रकार, तपाईँ आज एउटा स्वयं पनि एउटा पत्रकार, तपाईँलाई पनि धेरै चासो सरोकार जानकारी तपाईँ राख्नुहुन्छ।
हो, बजारमा एउटा चलिरहेका कुराहरू। हजुर। हजुर।
र अब 1-2 दिनमा यो कुराको छिनोफानो हुन्छ र मन्त्री चेन्ज हुन्छ।
हजुर, नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, चुनाव पनि फेरि छिट्टै आउँदैछ, अब कसरी अगाडि बढ्नुहुन्छ हजुरहरू?
पहिलो कुरो त अब अहिले हामी गठबन्धनमा छौँ।
हजुर।
पहिलो कुरा यो गठबन्धन के का लागि त भन्दाखेरि चाहिँ नि तत्कालीन नेकपा एमालेमा हामी रहँदा, तत्कालीन नेकपामा रहँदा, नेकपा एमालेमा होइन नेकपामा रहँदाखेरि चाहिँ नि पार्टीभित्र एउटा समस्या देखा पर्यो, संविधानलाई कुल्चने प्रवृत्ति देखा पर्यो र व्यवस्थामाथि धावा गर्ने प्रवृत्ति भयो। अनि त्यो कारणले व्यवस्था र संविधानको रक्षाका लागि हामीले चाहिँ पार्टी अलग भई त्यो पार्टी फुटको दिशामा गयो, हामी एउटा उसमा लाग्यौँ र त्यसपछि त्यसलाई रक्षाको लागि चाहिँ पार्टी गठन यो गठबन्धन तयार भयो। यो गठबन्धन चाहिँ स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि गठबन्धनले ठिक गर्यो बेठिक गर्यो, समाजवादीलाई कति कर्नरमा पार्यो, माओवादीलाई कति कर्नरमा पार्यो, कङ्ग्रेसलाई कति फाइदा भयो, यो पाटो एउटा समीक्षाको पाटो होला। तर अहिलेसम्म पनि त्यो उसमा जाँदाखेरि चाहिँ नि गठबन्धन कायम भएरै सबै ठाउँ कार्यान्वयन पनि भएन गठबन्धन, यी सबैका बावजुद पनि अब त्यहीबाट केही राम्रो भएको छ, केही मात्रामा अपेक्षाकृत ठिकै छ, राम्रै छ। अब स्थानीय तहको निर्वाचन भइसकेपछि अब 120 दिनभित्र सरकारले चाहिँ त्यो अवधि राखेर चाहिँ नि चुनाव घोषणा गर्नुपर्छ। सम्भवतः यो असार मसान्तरभित्र चुनाव घोषणा हुन्छ र यो कार्तिक या मङ्सिरमा हुने चुनावमा चाहिँ यो गठबन्धनबाट नै चुनाव हुन्छ। र त्यसपछि सरकार बनाउने कुरा, त्यसपछि पछि पछिको निर्वाचन के हुन्छ त्यसको ग्यारेन्टी जिम्मा हामी हुन सक्दैनौँ, त्यो हुने कुरा भएन। तर अब हुने निर्वाचन प्रदेश या सङ्घको निर्वाचन चाहिँ गठबन्धन हुन्छ। अब जहाँसम्म चाहिँ मेरो कुरा जो छ, अब पार्टीले कसरी जिम्मेवारी दिन्छ, अब गठबन्धनमा चाहिँ सिट बाँडफाँड हुन्छ।
हजुर,
त्यो सिट बाँडफाँड हुँदाखेरि चाहिँ नि कहाँ कसरी पर्छ, यो चाहिँ म दुइटै कुरामा म चाहिँ नि खुल्ला छु। म अब मैले चाहिँ म पाउँदाखेरि पनि अगाडि बढ्ने कुरा हुन्छ, नपाउँदाखेरि पनि फेरि पाइनँ भनेर को बोलो भन्ने कुरा हुँदैन, होइन?
हजुरले अहिले भर्खरै जोड्नुभयो, पार्टी भनेको थाहै हो, पद भनेको अस्थायी।
अस्थायी हो। त्यस कारणले म त्यति मरिहत्ते गरेर हुनैपर्छ भन्ने हिसाबले म त्यो लबिङ गर्ने पक्षमा पनि छैन। आवश्यकताले अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भनेदेखि म बढ्न पनि सक्छु, होइन भनेदेखि म ब्याक पनि हुन सक्छु। तर यही मौजुदा अवस्थामा चाहिँ म दोधारमा छु।
हजुर सर, मन्त्रालयमा मन्त्री पदमा नियुक्त भइसकेपछि जे जस्तो कामहरू गर्नुभयो र बजेट विनियोजन गर्नुभयो, यसबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मन्त्री पद भनेको चाहिँ नि के के न हो भन्ने जुन बाहिर बुझाइ छ त्यो केही पनि होइन, यो सामान्य कुरा हो, यो जिम्मा पाएको कुरा हो भन्ने ढङ्गले मात्रै मैले बुझाएको छु। त्यो जिम्मेवारीलाई मैले पुरा गर्न सकेँ सकिनँ भने मैले आत्मसमीक्षा गर्ने कुरा हो र बाहिरबाट टिप्पणी गर्ने कुरा हो। तर म जुन मन्त्रालयमा छु र मेरो जे जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ मैले ठिकै ढङ्गले पुरा गरेको छु भन्ने मलाई लाग्छ। मैले कुरा किन गर्छु त भन्दाखेरि चाहिँ मैले धेरै नीतिगत कुरा नै गर्छु, मन्त्रालय पनि त्यस्तै खालको पऱ्यो।
हजुर।
म कसैलाई चिडाउन र भनी बिराउन्न, होइन? र बाहिरबाट त अब सबै फेरि मान्छे उस पक्षमा हुन्छन् भन्ने पनि छैन, टिप्पणी गर्ने कुरा त भइ नै हाल्छन्। त्यसमा पनि यो हाम्रो मुलुकको राजनीतिमा लागेको मान्छेको सन्दर्भमा यो भन्न पाउने भन्न नपाउने भन्ने छैन, होइन? मान्छेले चाहिँ आफूले जानेको कुरो र बोल्न हुने नहुने सबै कुरा चाहिँ नि जनताले पचाउने नपचाउने, समुदायले पचाउने नपचाउने सबै कुरा बोलेकै छ। तर मेरा सन्दर्भमा त्यस्तो भएको मैले बुझाएको पनि छैन। म फेरि त्यति धेरै सामाजिक सञ्जाल नहेर्ने भएर पो हो कि त्यति टिप्पणी गरेको मैले पाएको छैन। तर मैले राम्रो काम गर्न नसके पनि नराम्रो गर्ने काम चाहिँ गरेको छैन। यति कुरामा म ढुक्क भएको हुनाले त्यति अरू नकारात्मक टिप्पणी आइहालेका रहेछन् भने पनि आएको छन् मलाई थाहा छैन, आउँछन् भन्ने कुरा मलाई लाग्दैन, त आएका रहेछन् भने पनि नदिरहेको हुनाले मलाई त्यसबारेमा त्यति छैन।
सर, अघि मैले पार्टीको बारेमा सोधेँ, चुनावमा कसरी अगाडि बढ्दै हुनुहुन्छ भनेर। अहिले चाहिँ म हजुरबाट आउन चाहन्छु सर, हजुरको चाहिँ अब तयारी कस्तो छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
मैले अहिले पनि भने म खुल्ला किताबको पाना सरहको मान्छे, होइन? मैले 70 सालमा पनि सङ्घीय निर्वाचनमा चुनाव लडे हो, सङ्घीय निर्वाचनमा लडे हो। म थोरै मात्रै पराजित भएँ। त्यसपछि म प्रदेशमा चाहिँ नि चुनाव लडेँ। मैले त्यति बेला पनि भनेको थिएँ, मैले के भनेको थिएँ भने अधिकृत जागिर के अरे परीक्षा दिएको थिएँ, म फेल भएँ। तर खरदार या नासुको परीक्षामा चाहिँ म पास भएँ भनेर मैले भनेको थिएँ त्यति बेला। त्यो भनेको के हो त भन्दा स्तरको हिसाबले सङ्घ र प्रदेशको मैले तुलना गरेँ हो, स्तरको हिसाबले। अब चाहिँ मेरो तयारी भनेको के हुन्छ र? अब उठ्ने मनस्थिति भयो भने पार्टीले टिकट दिनुपर्छ, तयारीमा लाग्छु। अरू तयारी केही गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब तपाईँले चाहिँ नि तयारीको सन्दर्भमा चाहिँ खासै अहिलेको निर्वाचन खर्चिलो छ, यो चाहिँ निकै तडक भड्किलो छ, त्यसको बारेमा के सोच्नु भएको छ भन्ने हिसाबले तपाईँले सोध्नु भएको हो भने मैले तपाईँको मिडियाको अगाडि यो पहिलो पटक मात्रै होइन, अरू मिडियालाई पनि मैले भनेको छु, अहिले पनि मैले भन्छु, सङ्घीय संसदमा चुनाव लड्दाखेरि पनि र प्रदेशको संसदमा चुनाव लड्दाखेरि पनि मेरा मुखले एकजनासँग मैले पैसा मागिनँ, एकजनासँग पनि म चुनाव लड्दैछु पैसा ल्याऊ भनेर है।
हजुर, खर्च त अध्यात्मिक हुन्छ नि सर।
त्यस कारणले चाहिँ नि साथीभाइले सहयोग गर्नुभयो, मैले मागिनँ। अब तँ चुनाव लड्दैछ, तँलाई मैले जति सक्छु दिएँ भनेर कहिले 500 दिनुभएको छ, कहिले चाहिँ यो मोबाइलमा चार्ज हालिदिनु भएको छ कतिले, होइन, 500को पनि हालिदिनु भएको छ, 1000को पनि हालिदिनु भएको छ। कति साथीभाइले चार्ज नेपाल फोन गर्नुपर्छ भनेर कतिले 5000 दिनुभएको छ, होइन, कतिले चाहिँ नि कति दिनुभएको छ। यी सबैले जोड्दाखेरि चाहिँ नि मलाई पुग्यो। अब म त्यति धेरै खर्चिलो मान्छे पनि होइन, होइन। र अहिले पनि मैले भन्छु अहिले पनि अब पैसा दिएर चुनावमा भाग लिने, भोट हाल्ने हो भनेदेखि चाहिँ मलाई नदिँदा हुन्छ, मलाई नदिँदा हुन्छ, भोट पनि नदिँदा हुन्छ र टिकट पनि नदिँदा हुन्छ। म त अब तपाईँहरूलाई चाहिँ विचार चाहियो भने मैले विचार दिन्छु। तपाईँहरूलाई चाहिँ नि एउटा जनप्रतिनिधि राम्रो जनप्रतिनिधि बन्नुहोस् र त्यसको नेतृत्व गरोस् भन्ने चाहना हो भनेदेखि मलाई भोट दिनुहोस्। मैले आफ्नो गति अनुसारको चाहिँ सक्ने विकास निर्माणको काम, कानुनका निर्माण गर्ने काम, मैले त्यो काम मैले गर्छु। त्यसमा मैले औलो ठडाउने काम मैले गर्दिनँ। कस्तो चाहिँ जनप्रतिनिधिलाई भोट दिनु परेछ हामीले भन्ने कुरा मैले पार्दिनँ, होइन।
भन्ने
5 वर्ष अगाडि 74 सालको मङ्सिर 21 गते निर्वाचन हुँदा कृष्ण खनाललाई तपाईँले जसरी बुझ्नु भएको थियो, 74 सालको मङ्सिर 20 गते म यहाँबाट निक्लेँ, 21 गते निक्लँदाखेरि म चाहिँ नि त्यसरी नै तपाईँले चिन्नुहुन्छ।
हजुर।
मैले दाग लाने काम गर्दिनँ। म अहिले चाहिँ झोला बोकेर मन्त्रालयमा आएको छु, रित्तो झोला बोकेर, रित्तो झोला लिएरै म घर जान्छु। मलाई त्यसमा केही, त्यस कारणले चाहिँ नि पैसा खर्च गरेर चुनाव जित्ने कुराको म खिलाफमा छु र मैले त्यस कारण मैले त्यति धेरै तयारी नै गर्नु पर्दैन,
राम्रो विचारको साथ राम्रो काम गरिएको छ भनेदेखि पैसा खर्च गर्नु पर्दैन जस्तो
गर्नुपर्छ जस्तो मलाई लाग्दैन र मैले गर्दिनँ। त्यस कारणले पैसा खर्च गर्नु नपर्ने, पैसा उठाउनु नपर्ने, चन्दा उठाउनु नपर्ने भएपछि त पार्टीले टिकट दिए दर्ता गर्छु, दिएन दर्ता गर्दिनँ, सकिहाल्यो, तयारी नै केही गर्नु परेन। त्यसपछि जति बाँकी चुनावको बाँकी दिन हुन्छ 10-15 दिन जनताको घर दैलोमा जान्छु, भोट माग्छु, यसरी नै चल्छ।
हजुर जस्तै जनप्रतिनिधिको आवश्यक देशलाई छ जस्तो हामीलाई पनि महसुस भएको छ सर।
होइन, हामी सबैले त्यो अपेक्षा गर्नुपर्छ, होइन। अब राजनीति अलिक घुर्मैलो घुर्मैलो भएको हो कि भन्ने छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने सामाजिक सञ्जालले, तपाईँहरू जस्तो पत्रकारले पनि यस्तो कुरा आवाज उठाउनुपर्छ, राजनीतिक नेतृत्वले पनि यो कुरा गर्नुपर्छ र जनताले पनि यो कुरामा चाहिँ गर्नुपर्छ।
अहिले भड्किलो एकदमै चुनाव पनि एकदमै भड्किलो भड्किलो। हजुर
मलाई आज चाहिँ भन्दा केही दिन अगाडि मेरो एकजना साथी हुनुहुन्छ, हामी हिजो नेकपा एमालेमा हुँदा सँगै पार्टी नौ महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित केन्द्रीय सदस्य भएको उहाँ रसुवाको एकजना साथी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ गाविसमा अध्यक्षमा चुनाव लड्नुभएछ, 54मा चाहिँ चुनाव लड्नुभएको, उहाँ त्यति बेला पनि अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि अध्यक्ष बन्नुभयो, जित्नुभयो। म कहाँ आउनुभयो उपाध्यक्ष र अध्यक्ष, अनि चुनाव जित्नुभयो, पैसा त त्यो ठाउँ खर्चिलो ठाउँ के के भयो भनेर त्यहाँ प्रसङ्ग उठ्दा उहाँले के भन्नुभयो भने उहाँको कति भयो त्यो त मलाई जानकारी छैन त्यति, तर मेरो तर्फबाट चाहिँ एक पैसा पनि मेरो खर्च भएन, गाडी चाहिएन, किन भनेदेखि त्यहाँ धेरै जसो ठाउँ हिँड्नुपर्ने ठाउँ रसुवामा, सडक भएको ठाउँमा साथीहरूले मोटरसाइकलमा लगिदिन्थे, मैले चाहिँ त्यही 1-2 लिटर तेल हाल्ने कुरा हो, होइन हामी नै हाल्छौँ भनेर भने मैले हाल्नु परेन।
हजुर।
म बेलुका बसेर जाने भट्टी नतताउने मान्छे, अब खाजा हो खाजा खाइयो, त्यसमा मेरो खर्च भएन। चुनाव मलाई चाहिँ जिताउने हो, मबाट काम लिने हो भने मलाई चाहिँ म पैसा खर्च गर्दिनँ र मसँग अपेक्षा नगर्नुहोस्, काम चाहियो भनेदेखि मलाई जिताउनुहोस् भनेर म हिँडेको, मैले जितेँ र मेरो एक पैसा पनि खर्च भएन, एक पैसा उठाएन, एक पैसा खर्च भएन, चुनावको लागि भनेर खर्च भएन भनेर भन्नुभएको थियो। अब त्यस्तो संस्कृति हामीले बसाल्नुपर्छ, होइन, त्यस्तो संस्कृति हामीले बसाल्नुपर्छ।
हो हजुर हजुर।
केही न केही चुनावमा खर्च त हुन्छ, तर म खर्च गरेर चुनाव जित्ने पक्षमा म छैन।
सर हजुरलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना पनि छ।
हस्, धन्यवाद।
र यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम चितवन बहसमा नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य र बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री कृष्णप्रसाद शर्मा खनालज्यूसँग कुराकानी गरिरहेका छौँ। सर, मैले सोध्न छुटाएको र हजुरलाई चाहिँ यहाँ चाहिँ भन्नुपर्ने यो कुरा छ है भनेर बाँकी रहेको केही कुरा छ भने भनिदिनुहोस् न।
त्यस्तो त खास अब छैन, मैले राखेँ, तपाईँले सोध्नुभयो। म चाहिँ के अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, निर्वाचन धेरै भड्किलो भएको छ, धेरै खर्चिलो भएको छ र निर्वाचन घुर्मैलो घुर्मैलो भएको छ र यो राजनीति पार्टी र राजनीतिप्रति मान्छेलाई चाहिँ नि वितृष्णा खोज्या कि भन्ने त्यो एउटा पर्न गएको छ, तर त्यस्तो हुनु हुँदैन।
हजुर।
राजनीतिले नै सबै कुराको निरूपण गर्ने हो, राम्रो सफा राजनीतिले। यो अहिले देखिएको छ, होइन, तर तुलनात्मक रूपमा अझै पनि राम्रो राजनीति चाहिँ लिकमै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि यसले 51% भएको भएदेखि अब राजनीति समाप्त भयो भन्ने कुरा हामीले बुझ्नु पर्थ्यो। अझै पनि त्यो चाहिँ बाहिर देख्दा जे जे देखिए पनि चाहिँ लिकमै राजनीति हिँडिरहेको हुनाले यसलाई अब सफा बनाउने काम तपाईँ हाम्रो हो, गरौँ र आम जनतालाई चाहिँ विवेक प्रयोग गर्नुहोस्। त्यो निर्वाचन कहिले आउला र अनि त्यसपछि यो चाहिँ उम्मेदवारहरूसँग चाहिँ नि पैसा लिएर चाहिँ नि हामीले चाहिँ नि अनेकौँ काम गरौँला यहाँ भन्ने हिसाबले तपाईँहरू नसोच्नुहोस् अथवा नबिक्नुहोस् र निर्वाचनलाई स्वच्छ र सफा बनाउने कुरामा र असल प्रतिनिधि छान्ने कुरामा कम्तीमा पनि तपाईँको प्रतिनिधिले राम्रो काम गराउनुहोस्, नराम्रो काम नगरोस्, तपाईँले भेटेको सम्झेको बेलामा ऊ भेट होस्, यस्तो प्रतिनिधि तपाईँले छान्नुहोस्। मैले यही भन्न चाहन्छु।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी कार्यक्रमबाट बिदा हुन्छौँ सर, नमस्कार।
हस्।